कुनै पनि अब्जेक्टको साइजलाई घटाउने बढाउने जुन सिस्टम युज गरिन्छ त्यसलाई हामी स्केल भनिन्छ। स्केलले वस्तुलाई जति चाहे बढाउन पनि सक्छौँ। स्केलको माध्यमबाट हामीले कुनै पनि वस्तुको साइज घटाउन पनि सक्छौँ। स्केल एउटा युनिटलेसनेस हुन्छ। अब युनिटलेसनेस भन्नाले के बुझिन्छ भने स्केलको आफ्नो कुनै पनि युनिट हुँदैन। स्केललाई हामीले 1:50, 1:80, 1:100, 1:200, 1:500 इत्यादिले हामी सम्बोधन गर्छौँ। आज हामी त्यही इन्जिनियरिङ स्केलको बारेमा विस्तृत रूपमा जानकारी गराउन आज फेरि पनि तपाईहरुको सामने आएको छौँ। त्यसैले म विनय पिया तपाईहरुलाई फेरि पनि HPI engineering YouTube च्यानलमा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। स्केल र अब्जेक्टको साइजमा आफूमा इन्डाइरेक्ट प्रोपोर्सनल छ। इन्डाइरेक्ट प्रोपोर्सनल भन्नाले के हुन्छ भने जब हामीले स्केलको रेसियोलाई हामी बढाउँदै जान्छौँ त्यही हिसाबले अब्जेक्टको साइज पनि घट्दै जान्छ। अनि हामीले स्केलको रेसियो घटाउँदै गयो भने अब्जेक्टको साइज पनि बढ्दै जान्छ। इक्जाम्पलका लागि हामीले यहाँ एउटा इक्जाम्पल लिन सकिन्छ कि यदि मैले स्केल 1:200, 1:500, 1:600 यसरी स्केलको रेसियो बढाउँदै गयो भने त्यही अब्जेक्टको साइज बिस्तारै बिस्तारै घट्दै गएको हुन्छ। अब यसै गरी मैले 1:80, 1:60, 1:50 यसरी स्केलको रेसियो घटाउँदै गयो भने त्यही वस्तुको साइज बिस्तारै बिस्तारै बढ्दै गएको हुन्छ। यो हुनुको कारण हामी म्याथमेटिकल तरिकाले बुझ्न सकिन्छ। सपोज मानौ एउटा अब्जेक्टको लम्बाइ 50 फुटको छ। अब हामीले यसलाई 1:50 स्केलमा लगाउँ। अब हामीले अघि भने चाहिँ अब्जेक्टको लम्बाइ 50 फुट छ भने 1:50 को रेसियो लग्ने हो भने फर्मुला एउटा सधैँ याद गर्नुपर्ने हुन्छ कि 1:50 भनेको 1 डिभाइड बाई 50 हुन्छ। त्यसलाई हामी जहिले पनि सिट स्केल 100ले मल्टिप्लिकेसन गर्नुपर्छ। 100 जहिले पनि हाम्रो सिट स्केल हुन्छ भनेपछि 1 डिभाइड बाई 50 इन्टु 100 गरेपछि is equal to 2 times हुन्छ। भनेपछि अब हामीले अब्जेक्टको जुन लम्बाइ छ त्यो चाहिँ हामीले 2 गुणाको हिसाबले बढाउनु पर्ने हुन्छ। भनेपछि यहाँ लम्बाइ छ हाम्रो 50 फुट, भनेपछि 50 इन्टु 2 गरेपछि 100 फुट हुन्छ। भनेपछि हामीले 1:50 स्केलमा लग्दाखेरि त्यो वस्तु तपाईँको लम्बाइ हुन्छ 100 फुट हुन्छ। यसै गरी यो ओरिजिनल साइजको अब्जेक्टलाई हामीले 1:80 स्केलमा बढाउने हो भने म्याथमेटिक हामीले यसरी लेख्न सकिन्छ कि अघि हामीले भने चाहिँ 1:80 भनेपछि फर्मुला हामीले के भनेको थियो भने 1 divide by 80 into seat scale. Seat scale भनेको जहिले पनि 100 हुन्छ, यो सधैँ आफ्नो दिमागमा याद राख्नु होला। भनेपछि 1 डिभाइड बाई 80 इन्टु 100ले मल्टिप्लिकेसन र डिभाइड गरेपछि अब टोटल आउँछ तपाईँको 1.25 स्केल फ्याक्टर हुन्छ। भनेपछि हेर्नुहोस् यहाँ हामीले पहिला 1:50 स्केलमा गर्दाखेरि यसको 2 टाइम्स स्केल फ्याक्टर थियो, तर जब हामीले 1:80 स्केललाई बढायो भनेपछि यहाँ अब तपाईँको 1.25 स्केल फ्याक्टर आयो। भनेपछि यहाँ तपाईँको बिस्तारै साइज तपाईँको घट्दै गएको छ अब्जेक्टको साइज। भनेपछि यहाँ हामीले अब्जेक्टको लेन्थ 50 फुट हामीले अघि भनेको छौँ। भनेपछि 50 इन्टु 1.25ले मल्टिप्लिकेसन गरेपछि टोटल आउँछ त्यही वस्तुको साइज अब कति हिसाबले बढ्ने भयो, 62.5 फिट लम्बाइ हुने भयो। भनेपछि त्यही अब्जेक्टको लम्बाइ 62.5 फिट हुन्छ। यो चाहिँ हाम्रो 1:80 स्केलमा हुन्छ। तर सपोज मानौँ यो त हामीले 1:50, 1:80 स्केलमा हामीले युज गर्दाखेरि हामीले कसरी अब्जेक्टको साइजलाई बढाउन सकिन्छ त्यो सम्बन्धी हामीले केही प्रोसिड्युरहरू युज गऱ्यौँ। तर सपोज मानौँ यदि मलाई डाइरेक्ट तपाईँलाई यो अब्जेक्टको साइजलाई मैले 5 गुणा बढाउनु छ भने अब हामीले म्याथमेटिकली हामी कसरी लेख्न सकिन्छ भने अब्जेक्टको साइज हामीलाई ओरिजिनल लेन्थ हाम्रो 50 फुट छ भनेपछि हामीले 5 गुणा बढाउनु छ भने 5 इन्टु 50 गरेपछि 250 फुट हुनुपर्छ त्यो अब्जेक्टको साइज। भनेपछि अब के हुन्छ भने अब तपाईँले यो फर्मुला याद गर्नुपर्ने हुन्छ कि स्केल बराबर seat scale divide by object scale. भनेपछि यो फर्मुला सधैँ याद गर्नुहोला, scale is equal to seat scale divide by object scale. भनेपछि सिट स्केल हामीले भनेछौँ सधैँ हाम्रो 100 हुन्छ। अनि अब्जेक्ट स्केल भनेको हामीले कति गुणाको हिसाबले बढाएको छौँ, कति रेसियोमा बढाएको छौँ भने यहाँ हामीले 5 गुणाको हिसाबले बढाएको छौँ। भनेपछि 100 डिभाइड बाई 5 गरेपछि अब आउँछ यो 20 आउँछ, 1:20 स्केल हुन्छ।
यसै गरी हामीले ओरिजिनल अब्जेक्ट जुनको लम्बाइ 50 फुट छ, यसलाई हामीले 8 गुणाको हिसाबले बढाउनु छ भने अब के हुन्छ भने 50 फुट इन्टु 8 गऱ्यो भने 400 फुट हुन्छ। भनेपछि यो त तपाईँको 8 गुणाको हिसाबले बढ्यो भने अब यसको स्केल कति हुन्छ त? त्यो स्केल हामीले कसरी पत्ता लगाउने भनेपछि हामीले अघि फर्मुला भनेको छ तपाईँलाई, scale is equal to sheet scale divide by object scale। अब हामीले यहाँ भनेको छौँ सिट स्केल जहिले पनि 100 हुन्छ अनि अब्जेक्ट स्केल भनेको हामीले कति रेसियोको हिसाबले कति स्केलको फ्याक्टरले हामीले बढाएको छौँ। यहाँ हामीले 8 गुणाको हिसाबले बढाएको छौँ भने यहाँ अब्जेक्ट स्केल तपाईँको 8 हुन्छ। भनेपछि 100 डिभाइड बाई 8 गरेपछि अब आउँछ तपाईँको 1:12.5, यो तपाईँको स्केल हुन्छ। यसै गरी हामीले यहाँ 1:10, 1:20, 1:50, 1:19 अनि बिचमा हाम्रो छ 1:100, त्यसपछि 1:200, 1:300, 1:500, 1:800 छ। 1:100 स्केललाई हामीले सिट स्केल भनिन्छ, किनभने 1 is स्केलको अगाडि जति पनि जुन स्केल हामी देखेको छौँ लेफ्ट साइडमा 1:10, 1:20, 1:50, 1:90, यी सबै स्केलले के गर्छ भने अब्जेक्टको साइजलाई बढाउने काम गर्छ। अनि 1:100 भन्दा माथि जुन छन् त 1:200, 1:300, 1:500, 1:800 जुन इत्यादि जुन 1:100 भन्दा माथि छन् तिनीहरूले के गर्छ भने अब्जेक्टको साइजलाई घटाउने काम गर्छ। अनि स्केल 1:100 भन्नाले 1 divide by 100 into 100 गरेपछि यसको 1 टाइम्स हुन्छ। भनेपछि फिटमा जति कुनै पनि वस्तुको लम्बाइ जति हुन्छ ड्रइङमा पनि त्यति नै हुन्छ भने यसले 1:1 को रेसियोलाई रिप्रेजेन्ट गर्छ। भनेपछि 1:1 को ओरिजिनल स्केललाई रिप्रेजेन्ट गर्ने भएकोले यसलाई हामीले सिट स्केलमा राख्छौँ भने 1:100 जहिले पनि हामीले सिट स्केलमा हामीले राखेको हुन्छौँ। यो सधैँ अब दिमागमा याद गर्नुहोला, यो दिमागमा फिट गर्नुहोला कि 1:100 भनेको तपाईँको जहिले पनि सिट स्केल हुन्छ, त्यसको तलको त्योभन्दा मुनिको जुन स्केल छ 1:10, 150, 190, 195, यो सबैले के गर्छ अब्जेक्टको साइजलाई बढाउँछ। अनि 1:100 भन्दा माथि जुन 1:200, 300, 400, 500 जति स्केल जुन 100 भन्दा माथि छ यसले के गर्छ भने अब्जेक्टको साइजलाई घटाउँदै जान्छ। सपोज मानौँ हाम्रो यो ओरिजिनल अब्जेक्ट जसको लम्बाइ 50 फुट छ, अब यसलाई हामीले 50% को हिसाबले घटाउँदै लौँ। 50% घटाउँदाखेरि अब के हुन्छ भने 50 डिभाइड बाई 100 गरेपछि 0.5 टाइम्स तपाईँ स्केल फ्याक्टरले घटाउनु पर्ने हुन्छ। भनेपछि 50 फुट हामीले यसको ओरिजिनल लम्बाइ छ भनेपछि 50 इन्टु 0.5 ले मल्टिप्लिकेसन गरेपछि यसको आउँछ अब तपाईँको लम्बाइ 25 फुट हुन्छ। भनेपछि 50 लम्बाइ यो भयो अनि यसलाई हामीले 50% घटाउँदाखेरि अब यसको लम्बाइ हुन्छ अब्जेक्टको साइज 25 फुट हुन्छ। भनेपछि अब यसको स्केल कति हुन्छ त? अब हामीले अघि भनेको छ फर्मुला अनुसार scale is equal to sheet scale divide by object scale हुन्छ। यो सधैँ आफ्नो दिमागमा याद गर्नु होला, हामीले स्केल पत्ता लगाउने हो कति स्केलमा छ भन्ने कुरा पत्ता लगाउने हो भने scale divide by sheet scale divide by object scale। भनेपछि हामीले अघि भनेको छौँ सिट स्केल जहिले पनि 100 हुन्छ। भनेपछि अब्जेक्ट स्केल हामीले के गरेको छौँ भने यहाँ 0.5 टाइम्सले हामीले अब्जेक्टको साइज घटाएको छौँ। भनेपछि 100 डिभाइड बाई 0.5 ले डिभाइड बाई गरिसकेपछि अब टोटल आउँछ तपाईँको 200। भनेपछि अब यसको स्केल हुन्छ तपाईँको 1:200 स्केल हुन्छ। यसै गरी मैले यो ओरिजिनल अब्जेक्ट जसको लम्बाइ 50 फुट छ यसलाई मैले 25% को हिसाबले घटाउनु छ भने अब म के गर्छु भने 25 डिभाइड बाई 100 गरेपछि 0.25 times scale factor आउँछ। भने 0.25 टाइम्सले घटाउँदाखेरि के हुन्छ भने 50 इन्टु 0.25 गर्दाखेरि अब यसको लम्बाइ हुन्छ 12.5 फुट लम्बाइ हुन्छ। भनेपछि 50 फुटको जुन ओरिजिनल तपाईँको जुन अब्जेक्टको साइज छ त्यो चाहिँ अब 12.5 फुट तपाईँ हुनेछ। यो चाहिँ हाम्रो तपाईँको 25% घटाउँदाखेरि हुन्छ। भनेपछि अब यसको स्केल कति हुन्छ त? अब हामीलाई थाहा छ अघिको फर्मुला अनुसार scale is equal to sheet scale divide by object scale। भनेपछि सिट स्केल हामीले भनेको छौँ जहिले पनि 100 हुन्छ। भने अब्जेक्ट स्केल के छ भने हामीले यहाँ 0.25 टाइम्सले घटाएको छौँ। भनेपछि 100 डिभाइड बाई 0.25 ले डिभाइड बाई गरिसकेपछि अब टोटल आउँछ तपाईँको 400 आउँछ। यो भनेको अब यसको स्केल हुन्छ तपाईँको 1:400 स्केल हुन्छ। अब सपोज मानौँ यो त हामीले अगाडि तपाईँको 50%, 25%, 30% घटाउँदाखेरि कति स्केल हुन्छ भन्ने हामीले यो कुरा हामीले पत्ता लगायो। अब मानौँ सपोजमा डाइरेक्ट 1:800 अथवा 1:500 स्केलमा कुनै पनि वस्तुलाई घटाउनु छ भने यसको प्रोसिजर कसरी हुन्छ, यसको नियम कसरी हुन्छ त्यो हामी सिकौँ। अब सपोज मानौँ मलाई यो ओरिजिनल अब्जेक्ट जसको लम्बाइ छ 50 फुट छ, यसलाई मैले 1:800 स्केलमा घटाउनु छ भने अब हामीले अघि फर्मुला भने चाहिँ 1:800 भनेपछि 1 डिभाइड बाई एक्स, एक्स भनेको तपाईँको स्केल हुन्छ भने 1 डिभाइड बाई एक्स इन्टु तपाईँको सिट स्केल। सिट स्केल जहिले पनि 100 हुन्छ भनेको छु। भनेपछि 1 divide by 800 into 100 गरेपछि अब आउँछ तपाईँको 0.125 यो चाहिँ हुन्छ तपाईँको स्केल फ्याक्टर हुन्छ। अब हामीले के गर्छौँ भने 0.125 टाइम्सको हिसाबले अब्जेक्टको साइज घटाउँछौँ। भनेपछि यहाँ हामीले ओरिजिनल लेन्थ अब्जेक्टको 50 फुट भनेको छौँ, भनेपछि 50 इन्टु 0.125ले मल्टिप्लिकेसन गरेपछि टोटल आउँछ तपाईँको 6.25 फुट हुन्छ। भनेपछि 50 फुट लम्बाइ भएको अब्जेक्टको साइज अब चाहिँ 1:800 स्केलमा लग्ने हो भने यसको अब्जेक्टको साइज हुन्छ 6.25 फिट हुन्छ। यसरी हामीले सजिलो तरिकाले कुनै पनि अब्जेक्टको साइज बढाउन पनि सकिन्छ, घटाउन पनि सकिन्छ अनि कुन हिसाबले घटेको छ त्यसको स्केल कति हुन्छ त्यो स्केल पनि हामी पत्ता लगाउन सकिन्छ। अथवा हामीले 1:500, 1:50, 160 स्केलमा लग्दाखेरि कति स्केलको फ्याक्टरले घटाउनुपर्छ त्यो पनि हामीले सजिलो तरिकाले पत्ता लगाउन सकिन्छ। यति भन्दै म विनय पिया तपाईँहरूसँग बिदा माग्दै हाम्रो अन्य टेक्निकल भिडियोहरू पनि छ त्यो सबै हेरिदिनु होला भन्दै अनुरोध गर्दै भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि यो भिडियो अन्य साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला, किनभने better sharing is better life.